दर्शक महानुभावहरू, हामी यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको एउटा वकिलको कार्यालयमा छु। यहाँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। हामीसँग नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 को एउटा यस्तो करतुतलाई तपाईँहरूको सामु निकाल्न गइरहेका छौँ, जुन करतुत सुन्दा तपाईँहरूको मन नै आङ नै जिरिङ्ग हुन सक्छ। एकजना जिउँदो मान्छेलाई आफ्नो वडा कार्यालयमा छोरीको जन्म दर्ता गराउन जाँदाखेरि त त मरिसकेको कागज आएको छ नि, त त मरिसकिस् भनेर भन्दाखेरि कस्तो हुन्छ होला, कस्तो पीडा हुन्छ होला, त्यो अनुभूति तपाईँले गर्नुहोस् त एकचोटि। हो, त्यस्तै घटना घटेको छ नेपालगञ्ज उपमहानगरपालिका 21 मा बस्ने रुखसाना बानु सिद्दिकी, जो उमेरले 20 सालको हुनुहुन्छ, छोरी छ एउटा सानो, उहाँको श्रीमानको मृत्यु भइसकेको छ।
बानु
बाइक एक्सिडेन्ट भएर श्रीमानको मृत्यु भएको छ। श्रीमानको मृत्यु हुनुभन्दा एक दिन अगाडि उहाँको मृत्यु भएको प्रमाणपत्र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 ले दिएको छ। यो त अहिले फोटोकपी मात्रै हामी कहाँ उपलब्ध भएको छ। यसको वास्तविक कुरा के हो र किन उहाँलाई मृत्यु घोषणा गर्नु पर्यो त भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। जुन व्यक्ति मृत्यु घोषित गरिएको छ उहाँ अहिले हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम रुखसाना बानु सिद्दिकी।
तपाईँ जे होस्, तपाईँलाई तपाईँको मृत्यु घोषणा भएको भनेर कहिले थाहा पाउनुभयो?
भोलि।
हिजो थाहा पाउनुभयो।
हाँ, हिजो।
तपाईँ मरेको भनेर कसले भन्यो तपाईँलाई? मरेको छ, तपाईँ मर्नुभयो भनेर कसले भन्यो?
हम फार्म भरावे गए तो हुआ हम जान पाए कि हमरे मृत्यु हो गवा। वो कहें कि तुमरे तो मृत्यु हो गवा, ये तो ये कहाँ से आएगा, तुम कहें तो जिंदा हन। तब हुआ बताइन कि इका लेके जाओ हुआ जहाँ से बन के आवा है उनके पास जाओ, कसके मृत्यु तुमरे हो गवा है, ये तो जालसाजी तुमरे साथे करी है कि तुमका मार के तुमरे अंश भी मार ले है, तुमरे छोरी भी न पाई न तुम, वो सब हमरे देवर ले ली।
तपाईँको देवरले यस्तो गर्यो, के का लागि गर्यो यस्तो?
हजुर, अंश लिन को लागि।
अंश नदिनको लागि, तपाईँलाई अंश नदिने भन्नको लागि तपाईँलाई मारिदियो। त्यसो भने उसले कागजमा तपाईँलाई मारिदियो।
हजुर,
तपाईँलाई घरमा कस्तो पीडा हुन्थ्यो? पीडा कस्तो हुन्थ्यो तपाईँलाई?
समस्या।
समस्या कस्तो हुन्थ्यो घरमा रहँदा बस्दा?
बहुतै समस्या।
धेरै समस्या हुन्थ्यो।
हजुर,
के भन्थे, के भन्ने थियो उनीहरूले?
उनले यस्तो कुरा भन्यो कि म त मरिगयो। अब
मारपीट और कुछ?
मारपीट तो जब वहाँ हम रहते रहे, जब हमरे आदमी खत्म हो गए रहा तब तो बहुत लड़ाई झगड़ा होता रहा, गाली भी देते रहा हमरे।
अच्छा, मारत रहे कि नहीं?
मारत ना रहा, लड़ाई झगड़ा गाली गलौज रोज होत रहा।
लड़ाई झगड़ा गाली गलौज। अच्छा।
हमरे कोख में एक छोरी भी रहा, कोख में खत्म हो गया रहा। फिर हम अस्पताल में रहन, हमरे ससुराल वाले कोई भी हमका देखे ना आवा, हमरे महतारी बाप हमका देखे न अपने पास रख ली है, कोई भी ना खर्चा पानी कोई कुछ हमका ना देत रहा।
हम्म।
घरबाट तपाईँलाई कुनै पनि खर्च पानी दिँदैन भनेपछि तपाईँ अहिले माइतमा बसिरहनु भएको छ, माइतीले तपाईँलाई पालिरहनु भएको छ। तपाईँले केही काम गर्नुहुन्छ?
के काम गर्नु?
केही गर्नु हुँदैन, घरमै माइतीमै आफै बसेर। छोरी कति वर्षको भयो?
छोरी 4 साल।
4 वर्षको छोरी भइसक्यो।
एक छोरी मर चुकी है, वो मरे मरे बची है, कोई देखने ना आया आवारा कि कोई देखा आवा।
भने छोरी योभन्दा अगाडि एउटा छोरी पनि मरिसक्यो।
हाँ।
के भएर?
ये कोखे पेट में खत्म हो।
गर्भमै बच्चा मरिसकेको थियो। भनेपछि दर्शक महानुभावहरू, यसरी कसैको जिन्दगीमाथि खेलबाड गरिन्छ भने त्यसको कानुनी उपचार पनि हुन्छ र यो कानुनी उपचार के छ र कस्तो छ यो विषयमा हामीले वकिलसँग पनि कुराकानी गरेका छौँ। हामी वकिलको कुराकानी पनि सुन्छौँ।
मेरो सुबिल कुमार राई।
हजुर, जस्तो अहिले यो म क्वेसन गर्छु तपाईँलाई, जस्तो अहिले जुन अहिले यो उहाँको जुन मृत्यु घोषणा भएको प्रमाणपत्र निक्लिएको चाहिँ 1.5 वर्ष भइसकेको रहेछ होइन? जस्तो यो 1.5 वर्षको अवधिमा उहाँले हिजो मात्रै थाहा पाउनुभयो यो घटना। त्यो भइसकेपछि अब त्यो गराउने वडाध्यक्ष र त्यो गराउने देवरलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ र कुन ऐन लाग्छ उहाँलाई?
यसमा के छ भने अहिले हजुरको यो फौजदारी अपराध ऐन 74 आएको छ कि है, जसमा के छ भने लिखत सम्बन्धी कसुर भन्छ। त्यो लिखत सम्बन्धी कसुरमा के हुन्छ, एउटा किर्ते, अर्को जालसाजी है। किर्तेमा के हुन्छ भने यदि सरकारी जुन ऊहरू छ त्यसमा मिलेर कागजात गरेको छ भने, जस्तो राष्ट्रपतिबाट प्रमाणीकरण भएका डकुमेन्टहरू हुन्छन् त्यसलाई 10 वर्षसम्म भन्छ।
त्यस्तै अदालतबाट फैसला भएका जुन कृत्यहरू छन् त्यसलाई 8 वर्षसम्म सजाय गर्ने व्यवस्था छ। अब त्यस्तै खण्ड ख र ख यो जुन माथि छ हामीले भन्यौँ नि, बाहेक अन्य सरकारी सार्वजनिक लिखत कृत्य गर्नेलाई चाहिँ 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुन्छ। यो भनेको अन्य भित्र पर्यो 7सम्म हुन्छ र 70,000सम्म जरिवाना हुन्छ।
भनेपछि उहाँलाई 7 वर्षसम्मको कैद हुन्छ, उहाँको पद पनि जान सक्छ।
त्यो त के अरे कैद भइसकेपछि त स्वत पद जान्छ नि। जस्तो तपाईँको के छ भने यो जुन हामीले अघि नै भन्यौँ राष्ट्रपति अर्थात् तपाईँको अदालतबाट फैसला भएका डकुमेन्टहरू भए ती बाहेक सरकारी वा सार्वजनिक लिखत कृत्य गर्नेलाई तपाईँको 7 वर्ष कैद र 70,000सम्म जरिवाना हुन्छ भने जालसाजीमा म्याक्सिमम तपाईँको 3 वर्ष भनेर भन्छ।
धन्यवाद।
अब हामी यो जाँदाखेरि त आखिर जालसाजी गरेर नै कृत्य हुन्छ है।
कृत्य हुन्छ।
र यसको लागि अब म तपाईँलाई हदम्याद भनिदिन्छु, यो पनि उहाँलाई कहिले भर्खर भर्खर थाहा भएछ कि थाहा पाएको मितिले 2 वर्ष भन्छ। थाहा पायो भनेको जुन डकुमेन्ट उहाँले लिनुभयो, अब लिनुहुन्छ उहाँले, उहाँ एथेन्टिक डकुमेन्ट त उहाँले लिनुभएको छैन नि है, त्यो त उहाँले फोटोकपी लिनुभएको छ कसँग।
हिजो थाहा पाउनु छैन।
एथेन्टिक डकुमेन्ट भनेको उहाँले निवेदन दिनुहुन्छ, निवेदन दिएर प्रमाणित कागज उहाँले दिन्छ, त्यो मितिले 2 वर्षभित्र र थाहा के अरे र यदि अन्य कसुरहरू छन् जस्तो सार्वजनिक बाहेक, सार्वजनिकको लागि 2 वर्ष, सार्वजनिक बाहेक जेनरल एउटा दुनियाँवादी हुन्छ नि हो, त्योमा चाहिँ 6 महिना भन्छ। थाहा पाएको मिति, थाहा पायो भन्ने बित्तिकै जुन दिन हामीले डकुमेन्ट लिन्छौँ थाहा पाउँछौँ त्यो मितिले।
थाहा पाएँ। हस्, धन्यवाद सर।